Hello everyone, welcome back to my new video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज म चाहिँ कहाँ जान लाग्यो भन्दा आज म चाहिँ मालिका जान लाग्यो। मालिकामा हिजो चाहिँ म टेन्ट हाल्न गएको थिएँ, अनि आज चाहिँ त्यो टेन्ट चाहिँ झिक्न जान लाग्यो। अहिले चाहिँ त्यो योगा सिक्नलाई भनेर एक घन्टाको लागि भनेर टेन्ट हाल्न गएको थिएँ हिजो नमस्ते वाला। नमस्ते वालालाई फेरि अर्कै डिजाइनमा टेन्ट हालेर राखिदिएको थियो मालिकामा। अब अहिले लगभग 10:30 11 बज्न लाग्यो। अब यहाँबाट हिँड्न लाग्यो है। अब हेरौँ बाटोमा के के हुन्छ, हेर्दै जाऊँ। टक्क मालिका पुगेपछि पनि देखाउनेछु हजुरहरूलाई, त्यही हो, हेर्दै जानु है। अब माथि मालिका पुगेर आउनु पऱ्यो पहिला।
त्यो म चाहिँ मालिका जान लाग्यो है। अब खोइ हालेलाई खोजेको, हाले भेटिनँ, अब एक्लै जान लाग्यो। जान पऱ्यो एक्लै सट्टा बाह्रमा। यो अहिले म चाहिँ लामसोती आइपुगेँ है। अब खोलामा आइपुग्नु, खोला छेउ आइपुग्नु लाग्यो। त्यहाँबाट अझै यो डाँडै कटेर जानुपर्छ, माथिको डाँडा कटेर अझै माथि जानुपर्छ है। हेरौँ कतिखेर पुग्छु, के के हुन्छ है। भएपछि हेर्दै जा गाइस। यो खोलामा चाहिँ अहिले पुल बनाउँदैछ कि, यहाँ चाहिँ अहिले पुल बनाउँदैछ। जे होस् बवाल हुँदैछ एरियाहरू, आफ्नो गाउँठाउँ बन्दैछ। हेरौँ यहाँ चाहिँ अब पुल बनेपछि चाहिँ अझ राम्रो हुन्छ क्या। पुल बन्यो भने चाहिँ अनि अलिक कस्तो हुन्छ है, हाइवे चल्छ राम्रोसित भन्ने कुरो हो। अब यहाँको बनेर रेडी भयो भने चाहिँ बवालै हुन्छ है त। अनि भन्ज्याङमा चाहिँ कस्तो भन्दाखेरि भन्ज्याङमा चाहिँ पुरै त्यो खोला तर्ला नै आइसकेँ म चाहिँ। हेरौँ अब के के हुन्छ है। अब माथि अब भए मालिकै पुगेपछि भेटौँला गाइस, त्यो हेर्दै जानु। त्यो अहिले चाहिँ म यहाँ भन्ज्याङ आइसकेँ। भन्ज्याङको पहिरो हेर्नु न, पहिरो कस्तो भयो क्या, यस्तो डेन्जर भयो। अब म त्यही बाटो जाने हो, सो हेर्दै जानु। सही हो बाटो अब यस्तै हो क्या नि होइन बाटो। यो बाटो चाहिँ अब पहिरो गएको गइ गयो, गरेको गरे गरे त्यही भएर अहिले फेरि अर्को यतापट्टिको साइडबाट अर्कै लिक बनायो के, नयाँ बाटो खोले फेरि यतापट्टि साइडमा है, देउरीपट्टि साइडमा चाहिँ नयाँ लिक खोले। अब त्यो पनि अब कहिले चल्छ थाहा छैन नयाँ लिक। जे होस् अहिलेसम्म यही बाटो चलिरहेको के अरे। अब असार साउनमा अब पानीले भत्काएको भत्काइ गऱ्यो भने चाहिँ झ्याउ हुन्छ भनेर अर्को लिक पनि खोले। जे होस् हेरौँ के के हुन्छ। अब जे हुन्छ राम्रैको लागि हुन्छ अगाडि अगाडि हो है। उहाँ पहिरो यहाँसम्म आएको कि माथिबाट आएको पहिरो धेरै हो कि। नयाँ लिक बनाएर यताबाट जाने बाटो बनाएको अहिले भर्खर बनाउँदैछ होइन। लिक चाहिँ बनाएको तर अहिले जाने बेला चाहिँ भएन है, अहिले जान नै हुँदैन, माटो गिलो छ। सो यस्तो भयो क्या बाटो पुरै पहिरो गएर। एक दिन राति आएको थिएँ यो बाटो 11 बजे यहाँ थिएँ, डेन्जर के अरे पहिरो गएको थियो कि उक्लिन्छ कि भनेर आएर बटारे हो बटार्यो, उक्लिँदै नउक्लिएर फेरि राति राति माथिल्लो बाटो माथि बाङ्ग्रेको बाटो हुँदै सुन्दर बजार पुगियो राति 11 बजे। त्यसरी पनि हिँड्यो यो बाटो यस्तो छ कि पुरै हो बाटो त डेन्जर छ। कम छ त भिरै यार, एउटा डाँडै खसेछ नि त्यो। म चाहिँ अहिले भन्ज्याङ आइपुगेँ। यहाँ नेटा लेखेँ, नेटा भनेर यसरी माथि उठिने हो। खासमा नेटा भनेर नेटा जाने चाहिँ होइन, उता के अरे मालिका जाने हो। सही छ अहिले बाटो त्यो पहिलाको भन्दा राम्रो बनाइदिएछ, बाटो राम्रो छ पहिलाको भन्दा धेरै राम्रो है त पहिलाको भन्दा। त्यहाँबाट खोलेको बाटो यहाँ आइपुग्छ कि ठ्याक्क यहाँ आइपुग्छ। यहाँबाट भन्ज्याङ निस्केर फेरि बेसी सहर जाने बाटो त्यही हो है। यो चाहिँ गाउँ जाने बाटो, नेटा थानसिङ जुरा डाँडा जाने बाटो यही हो है। यताबाट भोटरबाट आउँदाखेरि चाहिँ सो अब हेर्दै जाऊँ के के हुन्छ। अब उहाँ मालिकाको नजिक नजिक पुगेपछि म फेरि बनाउने छु भ्लग है, भिडियो बनाउने छु। यो हेर्दै जानु होला ओइ भाइ। त्यो म चाहिँ यहाँ आइसकेँ। अब मालिकाको जाने बाटो आइसक्यो कि एकचोटि यहाँ राखेर तलको भ्यू हेर्नुपर्छ केटाकेटी हो। अरूभन्दा नि यहाँबाट देखिने भ्यू चाहिँ हेर्नै पर्छ कि एकचोटि चाहिँ कि यस्तो छ कि हेर्नै पर्ने दृश्य भनेको यही हो। यहाँबाट चट्ट देखिने आइच यसरी त्यहाँबाट यसरी घुम्दै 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 यहाँ आइपुग्यो म। यहाँबाट ठ्याक्क त्यो अब यहाँ छौँ अहिले, फेरि माथि गएर आउँछु है त। त्यो अब भिडियो बनाउँदै माथि जान्छ, हेरौँ कहाँ कहाँ के के हुन्छ है त। साउ ट्र्याक्टरको पछि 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 जाने क्याने क्याने भयो यार।
होइन
हो के?
मालिका थान आइपुग्नु लागिसक्यो, टेन्ट हालेको ठाउँ आइपुग्नु लागिसक्यो। अब हेरौँ के कसो छ होइन, त्यही हो। मालिका थानमा गएर या मालिका थानको उमा टेन्ट हालेको ठाउँमा गएर टेन्ट झिकेर ट्याक्क घर फर्किने हो गाई। हेरौँ आधी मान्छेभन्दा त बढी गइसक्यो। अब कति छ अब यता मान्छे
कसलाई लाने भयो?
मान्छे होइन त्यो। यहाँबाट नै सर टेन्ट सबै झिकिसक्यो है। उतै भिडभाड के के मिटिङ बसेर हाम्रो अब यहाँ मालिकाको भनेको यस्तै सर माथि छ क्या, ए माथि छ यहाँ। यहाँबाट पनि सिँढी सिँढी जान मिल्छ यस्तरी। उताको झन् खतरा सिँढी छ क्या, उ त्यो बनाएको सिँढी सिँढी खतरा छ त्यो। अब एकछिनमा जान्छौँ, सामान हाल्ने अनि त्यहाँबाट बाइक लिएर सर झर्ने।
त्यो म चाहिँ सबै काम कुरो भएर पनि झर्दैछु है। अब हेरौँ के हुन्छ। त्यो सब भ्याएर झरिसकेँ म चाहिँ तल। अब अफरोड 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 झर्दैछु। अब कस्तो अब के हो कि मेरो मुखमा त एउटा कुरो भनेपछि त्यही कुरो मात्रै झुन्डिन्छ, के भएको भने अफरोड अफरोड झर्दैछु के अरे। अब सर जान्छु त्यहाँबाट हाइवे छिरेर हाइवेबाट मेन रोडबाट ट्याक्क घर पुग्छु। आजको लागि अब भ्लग यति यति नै हुन्छ होला सायद। अब भ्लग आजको लागि यति नै भनौँ है। के गर्नु, घाम छ चर्को न चर्को, 1:30 2 बज्नलाई त्यो। आजको लागि भ्लग यति नै गाइस, बाई बाई।
भन्न हुन्थ्यो। अब हेरौँ के हुन्छ, बाई बाई त बाई बाई नै हो है। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। त्यो।